हे गर्नुपर्छ हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको।
ए सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा चिया छानेको।
आजसम्म कन्फिडेन्स शब्द के गयो मलाई मतलब हुँदैन, तर कन्फिडेन्स छ नि यो कमलामा जतिको मैले अर्को कोहीमा पनि पाएन।
उहाँको 12 कक्षासम्म पढाउने व्यवस्था गर्छु। जुन किसिमको भाका, शैली, प्रस्तुति, गला र कला छ त्यो अभूतपूर्ण छ।
र केही समय तपाईँहरूको गुनासोहरू पनि छ, हामीलाई थाहा छ। कमला बहिनीले अन्तर्वार्ता नदिएको यताउता धेरै गुनासोहरू थियो, त्यसलाई चाहिँ हामी आज मेटाउनेछौँ। बहिनीको त्यो
नमस्कार, मलाई यहाँसम्म पुर्याउनु हुने मिडियाकर्मीलाई मेरो धन्यवाद भन्न चाहन्छु। र म अस्ति तेस्रो पटक इन्द्रेणी जाँदाखेरि मैले त्यहाँ दोरी पनि काएको थिएँ। मलाई त्यति बेलुका भइसकेको थियो र मलाई टाउको दुखेको थियो। मिडियाकर्मीहरूले चाहिँ मसँग इन्टरभ्यू लिन खोज्नुभएको थियो। त्यतिखेर मलाई स्वास्थ्यले साथ दिएन, त्यसैले मैले इन्टरभ्यू लिन सकिनँ र मिडियाकर्मीहरूले चाहिँ त्यस्तो त्यो अनर्थ सोचेर हाल्नुभएछ, त्यस्तो काम नगर्नु होला भन्न चाहन्छु। र अब पनि मेरो एउटा नयाँ गीत निस्केको छ, हजुरहरूले पक्कै पनि माया गर्नुहुन्छ भन्ने मलाई आशा छ र यसरी नै मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हजुरहरूले मेरो पढाइको धेरै चिन्ता गर्नुभएको छ, मेरो पढाइ बिग्रेको छैन, मैले स्कुलबाट बिदा मागेर आएको छु र म यहाँ बसेको मेरो एक गीतको लागि हो। यो गीत सकेपछि म यो दोरीतिर धेरै ध्यान दिन चाहन्न। अबदेखि म यो दोरीमा धेरै ध्यान दिने छैन, अबदेखि मेरो ध्यान पढाइमा जानेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
छोटो समयमा लगभग 24 घन्टामै हामीले अडियो भिडियो तयार गरेर आज हामीले बजारमा पनि प्रस्तुत गरिसकेका छौँ। धेरै सङ्घर्ष गरेका छौँ गीतमा। आदरणीय दाई रमेश विजी दाईको शब्द, त्यसै गरी खेम सेन्चुरी सरको लय, विनोद बाजुरेली दाईको एरेन्जमा, शङ्कर विशी दाईको निर्देशन गरेर हामीले धेरै कलाकारहरू यो गीतमा हामीले समेटेका छौँ। सबैको साथ सपोर्ट रहनेछ भन्ने पूर्ण आशा अनि अपेक्षाका साथमा हामी यो बहिनीको, कमला घिमिरे बहिनीको र अमृत सापकोटा सरको सुमधुर आवाजमा गीत हामीले आज रिलिज गरेका छौँ। 2 लाखभन्दा बढी भ्युज पनि गइसकेको छ। त्यो हजुरहरूको सबैको माया हो, बहिनीको लागि कृतज्ञ छौँ हामी।
हामीले केही समय चाहिँ त्यो 2-3 दिन चाहिँ हामीले ग्याप गर्न।
यो गीतको कुरा गर्दाखेरि चाहिँ मेरो पनि जिन्दगीमा पहिलोचोटि यस्तो घटना घटेको भनौँ न। म चाहिँ बद्री बहिनीज्यूको गीत एडिट गरिरहेको थिएँ अनि शम्भु कुमार भाइले फोन गर्नुभयो, दाइ एउटा भिडियोको सल्लाह गर्नु छ, एकछिन आउनु पर्यो मालाश्री भन्नुभयो। अनि त्यसपछि म 1-2 घन्टा भ्याउँदिनँ होला, एडिट गरिरहेको छु, उहाँको गीत फाइनल गर्नुपर्ने छ भनेपछि दाइ एकदम इमर्जेन्सी छ, कमला घिमिरे बहिनीको गीत हो भनेपछि ए ल ल ल म आएँ भनेर एडिटिङ छोडेरै त्यहाँ गएँ। गएपछि अनि गीत सुने, गीत सुनेपछि अब ठिकै छ, एक हप्ताभित्र गरौँ न भिडियो भनेको त होइन दाइ आज बेलुका गर्ने हो भिडियो भन्नुभयो उहाँले। 2 बजे बोलाउनु भएको थियो होइन। म त अचम्मै, होइन मेरो त भोलि सुटिङ छ, पर्सि गरौँ त्यसो भए भने, होइन दाइ आज गर्नै पर्छ गर्नै पर्छ भनेपछि अनि 3 बजेतिरबाट मैले क्यामराम्यान, लाइटम्यान, अब त्यत्रो 12-15 जना आर्टिस्ट सबैजना एकै वचनमा र त्यसरी यसरी मैले सेलिब्रेटी एज अ सेलिब्रेटीको हिसाबले प्रेजेन्ट गराउँदैछु। कमला बहिनीको गीत हो, एकदमै राम्रो गीत छ। त्यसमा हामी उहाँहरूको त्यो दोहोरी सुन्न गएको एउटा क्यारेक्टर बनाएर म चाहिँ सेलिब्रेटीको हिसाबले प्रेजेन्ट गर्दैछु भनेपछि सबै करिश्मा ढकाल, अञ्जली, हाम्रो निलमजी, निना थापाजीहरू टप टप मोडलहरू बेलुका 7 बजे आइपुग्नु भयो। हाम्रो लगभग 9-10 बजे सुटिङ सुरु भयो। यसरी अचानक मैले त्यही 2 बजे सुरु गीत सुनेर 3 बजे चाहिँ त्यत्रो कलाकार जुटाएर काम गरियो। जे होस्, कमला बहिनीले एकदमै राम्रो गाउनुभएको छ, रमेश विजीज्यूले एकदम राम्रो लेख्नु भएको छ, शम्भु कुमारजीको यसमा ठुलो then छ, कमल सरगमजीको then छ। गीत एकदम राम्रो भएको छ। बिहान रिलिज गर्ने बेलामा चाहिँ अलिकति कस्तो होला यो गीत, के होला भन्ने थियो, तर अहिले 3-4 घन्टामै 2-3 लाख कति गइसक्यो। कमेन्ट 1000 1200 1500 कमेन्ट छ, 12-13 हजार लाइक छ, एकदमै राम्रो भएको छ। All the best all team. यो टिमसँग मैले काम गर्ने मौका पाएँ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि पत्रकार साथीहरूले पनि एउटा बाल कलाकारलाई एउटा प्रोत्साहन स्वरूप यति धेरै पत्रकार, मैले 25 वर्ष भयो कलाकारिता गरेको, तर एकैचोटि यत्रो क्यामेरामा कहिले पनि गरेको थिइनँ, त्यो फेस गरेको थिइनँ, फर्स्ट टाइम हो। एकदम खुसी लागिरहेको छ, यहाँहरूको साथ सपोर्ट यो गीतलाई हुनेछ भन्ने आशा छ। होइन, उहाँको फर्स्ट गीत भन्नुभयो नि त उहाँहरूले, फर्स्ट गीत भन्ने बित्तिकै फर्स्ट गीतलाई त अलिक प्रायोरिटी दिनुपर्छ नि। फेरि बाल कलाकारले त्यत्रो काम गर्दैछ फर्स्ट गीत भनेपछि एउटा उसको एउटा कलाकारितालाई सम्मान गरेको भन्छु म यो चाहिँ।
अरूको नयाँ कलाकारको गीतलाई फर्स्ट गीतलाई त कसैले प्रायोरिटी दिन्न नि होइन?
मैले त दिइरहेको हुन्छु, अरूले थाहा छैन।
दाइ, यो 24 घन्टामा गीत रेडी गर्नुको कारण चाहिँ के? भोलिपल्ट कि प्रलय नै आउँथ्यो कि एक दुई दिन कुरेर राम्रो?
मलाई पनि त्यो विषयमा खासै धेरै थाहा छैन। त्यो त्यही दिन सुटिङ गर्नु सायद कमला बहिनीलाई सायद अरू खै कमला बहिनीलाई सायद अरूले गीत गाउन लगाएर फेरि अरूको गीत पहिला आउला भन्ने पनि होला कि, त्यो चाहिँ सबैलाई थाहा होला।
कारण चाहिँ के हो त? भोलि एक दुई दिन कसले दियो जवाब?
गिनिजमा रेकर्ड राख्नु थियो र के?
के हो यो कारण चाहिँ चाहियो?
यस्तो के हो भने पहिलो गीत हामीले पहिल्यै कुरा गरिसकेका थियौँ होइन।
भएको छैन होइन?
यस्तो के हो भने उहाँको गीतहरू सबैभन्दा सुरुमा हामीले रेकर्ड गऱ्यौँ होइन। रेकर्ड गरिसके पछाडि सकेसम्म जसरी रेकर्ड गऱ्यौँ त्यसरी नै अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढेका हौँ। अर्को कुरा त के हो भने बहिनीको पढाइ नबिग्रियोस् भन्नको लागि पनि हामीले बहिनीलाई भिडियोमा पनि देखाउनु पर्ने हिसाबले छिटो गर्न पाए बहिनीलाई पनि पढाइ बिग्रिँदैन भन्ने हिसाबले चाहिँ हामीले 24 घन्टाभित्र गर्न खोजेको है।
छिटो गर्दा पढाइ नबिग्रिने कारण बताइदिनुहोस्।
यहाँ बस्नुभयो फेरि उहाँ काठमाडौँ आइसकेपछि फेरि धादिङ जानुपर्छ नि त होइन।
होइन, अरू छुट्टी आउँथ्यो होला नि, अरू
कमलाको हामीले सुनेअनुसार 1-1.5 महिनै भइसक्यो स्कुल नगएको भन्ने खबर आउँदैछ।
2 महिना, 2 महिना भइसक्यो अरे स्कुल नगएको।
होइन, गइरहनु भएको छ, मलाई भनेअनुसार चाहिँ गइरहनु भएको छ है।
दिपक सरले भन्नुभएको छ 2 महिना भइसक्यो भने स्कुल नगएको नानी भनेर।
सुन्नमा आएको छ अरे बुवाबाट अथवा त्यही टिमबाट अरू कसैकोबाट सुनौँ न,
त्यो विषयमा त मलाई थाहा भएन है,
बुवाबाट सुनौ।
बुवाले भन्नुहुन्छ है।
बुवाबाट सुनौँ न, बुवाबाट।
निरन्तर सदा सदा अजम्बरी हुने योगदान र कीर्तिका लागि इन्द्रेणी त्यो खोजीमा छ। त्यसकारण यस्ता होनहार प्रतिभालाई दीर्घकालीन रूपमा यो देशलाई केही प्रभाव पार्ने खालि शक्तिशाली व्यक्तित्व निर्माणको खोजीमा भए हुँदा 3 पटक आएकै त्यो यात्राले काफी संसारलाई यस्तो सन्देश दियो कि करोडौँ करोडौँ भ्युर्स मात्र होइन कि त्यसबाट अर्को सन्देश गयो। मैले सुरुवातमा राजु परियार पनि राखेँ, 3जनासँग राखेँ, किनभने कुन लेभलमा उहाँ गाउन सक्नुहुन्छ, उहाँको जुन बाहिर एकदम कमला इन्द्रेणीमा जाँदै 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 भनेर धेरै मिडियाले लेखिसक्नु भएको थियो तपाईँहरूले होला। अनि त्यहाँबाट आइसकेपछि त अनि त्यसपछि अनि उहाँलाई ल्याएँ। मलाई लाग्यो कि राजु परियारसँग जुन प्रस्तुति गर्नुभयो, अरूसँग गर्नुभयो, उहाँ जतिको मैले अहिले सायद पुरानो पुस्ता र अहिलेको पुस्तामा मेरो जतिको रिलेसन भएको सायद नेपालमा जिउँदो पुस्तामा छैन भन्नमा अतियुक्ति नहोला, किनभने मैले त्यो भोगिरहेको छु। चाहे परिमल स्नेही हुन्, चाहे पूर्वका लक्ष्मी जोशीहरू हुन्, चाहे महाशङ्कर देवकोटाहरू हुन्, चाहे सत्यनारायण राजवंशीहरू हुन्, हामी मेची महाकालीको यात्रामा छौँ एउटा। किनभने मलाई एउटा हरेक नेपालका कलाकारहरू, हरेक क्षेत्रका साहित्य त्यो क्षेत्रदेखि लिएर सबैको याद थियो। त्यसमा यो कमला बहिनीमा मैले एउटा के देखेँ भने कन्फिडेन्स पन के अरूले सोच्नुपर्छ, म कहाँ आएर जतिले गीत गाउनुभएको छ सायद म कहाँ आएर गीत नगाएको दुर्लभै हुनु होला, कोही कोही व्यस्तता भएर नआउनु होला, नत्र आउनु भएको छ, इन्द्रेणीमा नआएको लगभग दुर्लभै होलान्। त्यति मध्येमा आजसम्म कन्फिडेन्स शब्द के गयो मलाई मतलब हुँदैन, तर कन्फिडेन्स छ नि यो कमलामा जतिको मैले अर्को कोहीमा पनि पाएन। र स्वरमा राजु परियार मैले भेटेको र कमला घिमिरे। अनि कमला घिमिरे बहिनीलाई मैले भनेको थिएँ उही दिन आउँदैको दिन, ऋषि दाईलाई त पछि भेट्नुभयो हो, बहिनी तपाईँ कहीँ जानुहुन्न भने कति चाहिन्छ महिनाको तलब, ए पैसा स्कुलको लागि म दिउँला भन्नुभएको थियो।
उहाँलाई अर्कै आधार होला, नै यति उति भन्नु भएन। मैले त्यो दिन पनि सबभन्दा पहिला ल्याउनु भएछ है अमृतजी भनेर केही पुरस्कार दिएँ। जसले सही मान्छेलाई सही ठाउँमा ल्याउँछ त्यसलाई पुरस्कृत गर्नुपर्छ राम्रोलाई भनेर। र त्यसपछि बहिनी जानुभयो, दाइले पढाइ खर्च गर्नुभएछ। त्यसपछि मैले रु 1 लाख नगद पुरस्कार दिएँ व्यक्तिगत तर्फबाट। 107 वर्षको बुवाको घर बनाइदिएर यो दसैँमा यो बहिनीलाई 107 वर्षको चेपाङ बुवाको घर बनाइदिएर त्यो घर उहाँको हातबाट उद्घाटन गराएर त्यो पुरस्कार मैले उहाँलाई दिएँ। त्यसमा महा ठुलो अर्थ छ। सानो नानीले वृद्ध वृद्धलाई सम्मान गरेको त्यो दृश्य मानसपटलमा रहिराख्यो भने भोलिको पुस्तालाई पनि ठुलो पुस्तालाई अग्रजलाई सम्मान गर्नु पर्ला। अर्को कुरो, यति चाँडो त्यहाँ लाँदाखेरिमा धेरै समय नै गएन। कति साथीहरूले लेख्नु भएको छ कि इन्द्राणीमा जाँदा जाँदा कमला त बिरामी भन्नुभयो, त्यो तपाईँहरूले सुनेको कुरा या त शीर्षक बढी राखेर अलि हेर्लान् भन्नुभयो होला, त्यो पनि ठिकै होला तपाईँहरूको दृष्टिमा, तर त्यस्तो होइन। इन्द्राणीमा एकचोटि आएर एक दिन गीत गाउनुभयो, 3टा जति मैले रेकर्ड गरिदिएँ, त्यहाँ 9वटा गीत उहाँका रेकर्ड भयो, 9जनासँग। अहिलेसम्म म भन्छु तपाईँहरू यति धेरै पत्रकार साथीहरू, यो रिपोर्टर्स क्लब हो, यहाँ सधैँ झगडा मात्रै परिरहेको छ। तपाईँहरूले लेख्नुभएको छ कहिले मिलाउने भन्दा बहसै हुन्छ। ऋषि दमला मेरो आदरणीय दाई, यो तिहारमा मात्रै उहाँसँग मेरो एक ठाउँमा भएन, देउसी खेलाइमा, नत्र एकदम देउसीमा ऋषि दमला दाईको मेरो एकदम सम्बन्ध हुन्छ। यो संस्कारको पर्व हो, सबै एक ठाउँमा हुनुपर्छ। यतिखेर यति धेरै क्यामेरा भाटा कमला बहिनीले गाएको चिया छानेको गीत असाध्यै राम्रो छ। शङ्करजी आफै यो नेपाली गीत सङ्गीतको त्यस्तो हिरो मान्छे, उहाँले निर्देशन गरेर नाचेको। अब लेख्ने मान्छे रमेश विशीजी भन्नुभयो, उहाँ झन् लोकसङ्गीतमा लेख्नको धुरन्धर व्यक्तित्व। अब अमृत सापकोटा भाइ कति न्याय भएछ त्यो लेख्नेले दिनेले पनि। अमृत भाइले कमलालाई चिनाउन लागि यत्रो मेहनत गर्नुभएको यसमा, अनि खेम सेन्चुरीजी, अनि हाम्रो भाइ।
कमला यहाँ शीर्ष व्यक्तित्व यहाँ हुनुहुन्छ। नेपालको गीत सङ्गीतको कुरा गर्दाखेरि लोक भाकाको कुरा शङ्कर विशी लगायत सबैलाई म एकमुष्ट स्यालुट अभिनन्दन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र मेरो भनाइ के छ भन्दाखेरि कमला घिमिरे उमेरको कारणले गर्दाखेरि आज तपाईँहरूले नपत्याउने, तपाईँहरूले अविश्वास गर्नै नसक्ने, विश्वास गर्नै नसक्ने काम उहाँले गर्नुभएको छ। तपाईँहरू सबैलाई थाहा छ कमला घिमिरेमा अभूतपूर्ण क्षमता छ। नेपालको लोक भाकामा, लोक सङ्गीतमा, दोहोरीमा अहिलेसम्म यो किसिमको प्रतिभा नेपालमा जन्मेको छैन अहिलेसम्म। यहाँ सबैलाई म साक्षी राखेर भन्न चाहन्छु, किन भन्दाखेरि मान्छे सानो भएर हुँदैन, उसको क्षमताको कुरा हो। मान्छे सानो भएर हुँदैन, उसको प्रतिभाको कुरा हो। कमला घिमिरेले आफ्नो प्रतिभा विश्व सामु प्रमाणित गरिसक्नु भएको छ। र कमला घिमिरेलाई मैले जनता जान्न चाहन्छन् कार्यक्रममा यहाँ कमल सरगमजी हुनुहुन्छ, उहाँको कारणले मेरो कार्यक्रममा ल्याएर मैले घोषणा गरेको थिएँ उहाँको 12 कक्षासम्म पढाउने व्यवस्था गर्छु भनेर। मेरो श्रीमती एलिजाले क्यानाडाबाट पैसा पठाएर एक मुष्ट हामीले एक वर्षको रकम हस्तान्तरण गरिसकेका छौँ र उहाँलाई हामी 12 वर्ष के अरे 12 कक्षासम्म हामी उहाँलाई पढाउँछौँ र 12 कक्षा पास भइसकेपछि उहाँलाई कहाँ पढाउने, उहाँको उच्च शिक्षा कहाँ गराउने भन्ने बारेमा त्यसपछि हामी सोचौँला, सबैले सामूहिक रूपमा सोचौँला। तर अहिलेको अवस्थामा मान्छेको जीवनको सफलताको लागि एजुकेसन अनिवार्य आवश्यकता छ। म कमला घिमिरेजीलाई आग्रह गर्न चाहन्छु, मेरो बहिनीलाई, मेरो छोरी भन्छु म एरिका, र उहाँमा केही फरक छैन। मेरो एरिका 4 वर्षको भएन, उनी अहिले जुन किसिमको कमला घिमिरेको एजको कुरा गर्दाखेरि मेरो चाहिँ एउटा सम्मान आदर किन छ भन्दाखेरि यो प्रतिभा सदाको लागि हाम्रो नेपाली समाजमा रहिरहनुपर्छ कमला घिमिरे। त्यसैले उहाँले उच्च अध्ययन गर्नै पर्छ, उहाँले उच्च अध्ययन गर्नै पर्छ। म कमलाको बुवालाई आग्रह गर्न चाहन्छु, तपाईँले 2-4 घन्टा गीत र सङ्गीतमा लगाउनुहोस्, अरू समय उहाँलाई पढाउनुहोस्। मेरो आग्रह छ, यो प्रतिभालाई हामीले विश्वव्यापी रूपमा चिनाउनुपर्छ। यो प्रतिभालाई हामीले एकदम खारिएको, परिष्कृत, परिमार्जित र सबैको लागि आज सर्वप्रिय कलाकार जसरी कमला सानो उमेरमा हुनुभएको छ, भविष्यमा जसरी नारायण गोपाल आज बितेर गए पनि सबैको मनमा नारायण गोपाल छ, मलाई लाग्छ भविष्यमा आउने पुस्ताले पनि त्यो स्थानमा कमला घिमिरेलाई राख्ने छन्। किन भन्दाखेरि उहाँको जुन किसिमको भाका, शैली, प्रस्तुति, गला र कला छ त्यो अभूतपूर्ण छ, हामीले नसोचेको छ। त्यसैले हामी सबै नेपालीले आज गौरव गर्नुपर्छ। हाम्रो देशमा यस्तो किसिमको प्रतिभाहरू हुनुहुँदो रहेछ, यस्तो किसिमको कमला घिमिरे जस्तो प्रतिभा जन्मेको रहेछ, धादिङमा जन्मेको छ। त्यही पनि म पनि धादिङ जिल्लाको, उहाँ र मेरो एउटा अर्को सम्बन्ध छ। धादिङमा जन्मेको एउटा अभूतपूर्ण प्रतिभा भएको कमला घिमिरेलाई विश्वव्यापी रूपमा चिनाउनको लागि तपाईँहरू सोसल मिडिया, खास गरी भन्छु म युट्युबहरू, तपाईँले खेलेको भूमिका म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। हाम्रो देशमा अब ठुलो मिडिया नहुँदा पनि, ठुलो मिडियाले साथ नदिँदा पनि प्रतिभाहरू त आउँदा रहेछ नि त।
छैन
होइन, मैले अहिले बुवा यहाँ हुनुहुन्छ अभिभावक, उहाँले आफ्नो छोरीलाई पढाउनु पर्छ। मैले फेरि पनि आग्रह गर्न चाहन्छु, कमला घिमिरेलाई 1-2 घन्टा गीत र सङ्गीतमा लगाउनुहोस्, अरू समय पढाउनुहोस्, उहाँको प्रतिभालाई अगाडि बढाउनुहोस्। किनभने यो प्रतिभालाई अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले लिएर जानु छ, विश्वमा लिएर जानु छ कमला घिमिरेको प्रतिभालाई। त्यसैले मेरो आग्रह छ कमलाको बुवा, कमलाको आमा,
दाइ, पैसा मात्रै दिएर भएन, निगरानी पनि चाहियो। तपाईँले खबरदारी गरिरहनु भएको छ कि छैन?
होइन अब खबरदारी र अनुगमन पनि म गरिरहनेछु। आगामी दिनमा कमला घिमिरे स्कुल जानुहुन्छ जानुहुन्न, म उहीँ गएर बुझ्नेछु, धादिङमै गएर त्यो स्कुलमा साँच्चीकै बुझेर कमला घिमिरेलाई एकदम कार्यतालिकामा समय सापेक्ष अनुसार अगाडि बढाउनको लागि पहल गर्नेछु। किन भन्दाखेरि पढाउनको लागि पैसा दिएर मात्रै हुँदैन, उहाँलाई सक्षम बनाउनको लागि म ऋषि धमला वाचडगको रूपमा हेरिरहनेछु।
गीत सुनिसकेपछि त अझै यति राम्रो लाग्यो, यति खुसी लाग्यो होइन। र फेरि पनि सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ अघिदेखि पढाइकै कुरा निस्किरहेछ, पक्कै पनि पढाइ आफ्नो जीवनको त्यो कम्प्लिट गर्नु पनि एउटा एकदम महत्त्वपूर्ण पाटो हो। र विशेष गरी बहिनीलाई चाहिँ प्राइमरी लेभलको एजुकेसन त छँदैछ, तर जब हायर लेभलमा जानुभयो यो साङ्गीतिक क्षेत्रतर्फ नै आफ्नो एजुकेसन पुरा गर्नु होला भन्न चाहन्छु। किनभने प्यासन जेमा छ त्यसैमा तपाईँले पढाइ पनि गर्नुभयो भने ठुलो मद्दत पुग्छ। पढाइ त कहिले सकिँदैन।
नानीको पहिलो गीत स्टुडियोबाटै रेकर्ड भएको उसको पहिलो गीत हो। दोहोरी धेरै गाएका छौँ, तर पहिलो गीत उहाँको आवाजमा ती टाइमिङ, ती नयाँ भाकामा त्यो सिकाउन त्यो कति दिन लाग्यो होलान्, कसरी गरे होलान्, त्यो हामीलाई मात्रै थाहा छ। र 24 घन्टामा अडियो भिडियोसहित आज बिहान भर्खरै गीत सार्वजनिक भएको छ। चिया छानेर अत्यन्तै माया गरिदिनु होला। बहिनीबाटै सुरु गरौँ या मै सुरु गरौँ? हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको भोलिले हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हे गर्नुपर्छ हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा। चिया छानेको भोलिले हँसाउन कति जानेको, पर्या छ हालमा पानी जहाज खैयाको नेपालमा। चिया छानेको भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति।
हुन्छ, अब अहिलेको लागि यति धेरै माया गरेर हामीलाई यहाँसम्म पाल्नु भएको छ।